दर्शकबिन, यसैबीच यता पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 500 वर्ष प्रधानमन्त्री बन्ने लबिङ गरिरहँदा यता केही महिनाभित्रै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने गगन कुमार थापाले ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही महिनापछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका हुन्। मंगलबार नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस अहिले सरकारमा रहेको र केही महिनामा काङ्ग्रेसकै प्रधानमन्त्री हुने बताएका छन्। उनले 2080मा सरकारमा भएका 2084को चुनावको लागि चिन्ता गर्नु अनुपयुक्त र असान्दर्भिक भएको समेत बताएका छन्। हामी 2084 सालको चिन्ता गर्छौँ जो आएकै छैन। 2080मा 3 तहको सरकारमा काङ्ग्रेस नै सरकारमा छ। 7 प्रदेशमध्ये 4 प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसकै छन्। केन्द्रमा पनि काङ्ग्रेस सरकारमै छ। केही महिनापछि पनि हाम्रो प्रधानमन्त्री बन्दैछन्। उनले भने, धेरै स्थानीय तह वडा तहसम्म नै काङ्ग्रेस बढी छ। दायाँ ठोकिए मेयरसँग, बायाँ ठोकिए मेयरसँग, उपमेयरसँग उनी ठोकिन्छन्। उनले भने, हातमा समयमा 4.5 वर्ष छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नुलाई। सरकारमा अहिले बसिरहेको छ अनि रुवावासी कहिले कहिले के भनेको छ, कहिले के भनेको छ उनले भनेका छन्। उनले भन्दा 2084 सालको सरकार बन्दैन भनेर उनले भनेका छन्। उनले हाल सरकारमा नभएकाले 2084को चिन्ता गर्ने र चाँडो आइदियोस् भनेकोमा जायज हुने समेत बताएका छन्। महामन्त्री थापाले 2084लाई नसम्झी काम गर्न समेत सबैलाई अनुरोध गरेका छन्। केही महिनामै काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ र देश विकासमा लहर हुने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साथ खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटवार्तामा सांसदमा विचाराधीन मनी लाउन्डिङ विधेयक र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले अध्यक्ष ओलीसँग सहयोग मागेको बताइएको छ। एमाले सचेतक महेश बर्तौलाका अनुसार अध्यक्ष ओलीले संसदबाट विधेयक पारित हुनुपर्छ भन्नेमा आफू सकारात्मक रहेको बताएका छन्। उनका अनुसार ओलीले मानव अधिकार र सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने गरी विधेयक ल्याउन नसकिने समेत बताएका थिए। संसदमा मनी लाउडिङ, टीआरसी विधेयक लगायतको विषयमा काम भइराखेको छ। यिनै विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। उहाँ प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ जानु पूर्व यिनै विषयमा उहाँले छलफल गर्न चाहनुभयो, एमाले सचेतक महेश बर्तौलाले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, अमेरिकी चासो बढेपछि संक्रमणकालीन न्यायमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता देखाएका छन्। विपक्षीसँग सहमतिको बाटो समेत खोजेको बताइएको छ। संक्रमणकालीन न्यायमा भइरहेको विलम्बप्रति अमेरिकाले चासो बढाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता बढाएका हुन्। केही दिन अघि मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा अमेरिकी सिनेटर क्रिस भान होलेनले संक्रमणकालीन न्यायबारे चासो राखेका थिए। त्यसक्रममा ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउन पहल गरेको र अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुगाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढिएको बताएका थिए। हाल संसदमा विचाराधीन रहेको टीआरसी विधेयकमा सहमति जुटाउनका लागि संसदीय उपसमिति पनि गठन गरिएको छ। तर प्रधानमन्त्रीले संक्रमणकालीन न्याय आफ्नै कार्यकालमा टुङ्गो लगाउने बताइरहे पनि राजनीतिक निकास भने ननिस्किएको अवस्था रहेको छ। त्यही क्रममा मंगलबार मात्रै प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भएको हो र केपी शर्मा ओलीको साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोजेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ बेलायत जान तयार भएका बेला उनलाई प्रमुख अतिथि बनाएर आयोजना गरिएको कार्यक्रम नै स्थगित भएको छ। माओवादी केन्द्रको बेलायत स्थित प्रवासी सङ्गठन जनप्रगतिशील मञ्चले 23 भदौका लागि आयोजना गरेको वार्षिक कार्यक्रममा सहभागी हुन महासचिव गुरुङ त्यसतर्फ जाने तयारी रहेको थियो। तर कार्यक्रम हुने 6 दिन अघि मात्रै बेलायत स्थित जनप्रगतिशील मञ्चको सचिवालय बैठकले कार्यक्रम स्थगित गरेपछि गुरुङको भ्रमण रोकिएको बताइएको छ। बेलायत स्थित जनप्रगतिशील मञ्चका अध्यक्ष मानबहादुर गुरुङका अनुसार एक महिना अगाडि नै महासचिव आउने तय थियो। बेलायत सङ्गठनले गत 14 अगस्टमै निर्णय गरेर प्रस्ताव कमिटिका अध्यक्ष ओम शर्मा युरोप मार्च लगायत मोर्चा लगायतका समितिलाई जानकारी समेत गराएको भनाइरहेको छ। तर प्रवास कमिटिका अध्यक्षको प्रत्यक्ष निर्देशनमा उक्त कार्यक्रम रोकिने परेको अध्यक्ष गुरुङको भनाइरहेको छ। हामीले महासचिव कमरेडलाई निमन्त्रणा दिएका थियौँ, उहाँ आउने समय पनि निर्धारण भएको थियो, भिसा पनि लागेको थियो, अध्यक्ष गुरुङले भने। तर प्रवास कमिटिका अध्यक्ष ओम शर्माले कार्यक्रम रोक्न निर्देशन दिएपछि 3 दिनपछि हुने कार्यक्रम रोक्न बाध्य भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले भ्रष्टाचारमा संलग्न जोसुकै परे पनि छाड्नु नहुने बताएका छन्। उपमहासचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले पार्टीभित्रकै नेता भए तापनि भ्रष्टाचारमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको खुलासा गरेका छन्। पार्टी निकट श्रमिक सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा राज्य शक्तिको दुरुपयोग नगर्न पनि सरकारलाई सचेत गराएका छन्। निर्दोष कोही पनि नपरुन्, दोषी कोही पनि नउम्किउन् भन्ने गरी सरकारले सुशासनको क्षेत्रमा काम गर्ने उपमहासचिव पुनले बताएका छन्। उपमहासचिव पुनले कुनै पनि नागरिकको सामाजिक छवि नै सिद्धिने गरी आरोपित गर्ने काम नगर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। पुनले भने, अहिले सुशासनको कुरा उठेको छ, सुशासनमा अलिकति व्यतिथिहरूमाथि प्रहार भएको छ, तर त्यसमा सरकारलाई हामीले पनि बारम्बार भनिराखेका छौँ कि त्यसमा दोषी मान्छेहरू कोही पनि नउम्किउन्, निर्दोष मान्छे एकजना पनि नफसुन्। राज्यको शक्ति एकदम संयमित हुनुपर्दछ। राज्यको शक्ति दुरुपयोग भए नागरिकका लागि, सङ्गठनको लागि इमेज सिद्धिन्छ, भविष्य सिद्धिन्छ, परिवार सिद्धिन्छ, सामाजिक सम्बन्ध सिद्धिन्छ। एउटा सानो आरोपले राज्यले आरोप लगाउनु अगाडि नै धेरै सोच्नुपर्ने उनले बताएका छन्। राज्य कोही प्रति पनि लक्षित जस्तो देखिन नहुने र राज्य सत्ता, राज्यको शक्ति प्रत्यक्ष प्रतिपक्षतिर सत्ता र गठबन्धनभित्र वा पार्टीभित्र यस्तो देखियो भने यसले अस्वस्थ अमर्यादित खालको शक्तिको दुरुपयोग हुने खतरा बढ्ने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता राजविराज सप्तरीका मध्य प्रदेश सभा सदस्य अनिरुद्ध प्रसाद सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। कर्तव्य ज्यान मुद्दामा जिल्ला न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। हत्या अभियोगमा सप्तरीको प्रदेश क्षेत्र नम्बर 4 खबाट स्वतन्त्र निर्वाचित उनलाई प्रहरीले सोमबार राजविराज नगरपालिका 7बाट पक्राउ गरेको थियो। हत्या अभियोगमा प्रहरीले पक्राउ गरी अदालतमा बुझाएको सिंहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरे लगत्तै थुनामा पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेश बहादुर सिंहले जानकारी दिएका छन्। विक्रमसम्म 2064 साल 9 गते सिंहको निर्देशनमा सप्तरीको साबिकको बेबेद सैन गाविस वडा नम्बर 4बाट अपहरण गरी गोविन्द चौधरीको गोली हानी हत्या गरेका थिए। मृतकका दिदी धनगढी गाविस 3 की सीता रिता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 असार 14 गते सिंह समेत 9 जना माथि किटानी उजुरी दिएकी थिइन् भने माओवादी नेता गोविन्द चौधरीको गोली हानी हत्या गरेको मुद्दामा सिंहलाई अदालतले दोषी ठहर गरिसकेको छ। दर्शक पनि यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा मङ्गलबार प्रतिवादीतर्फका वकिलहरूले थुनछेक बहस गरेका छन्। ललित निवास प्रकरणमा गुरुङका वकिलहरूले बहस गर्दै कृत्य मिनबहादुरले होइन राज्यले गरेको भनेर गम्भीर आरोप लगाएका छन्। प्रतिवादीहरू मिनबहादुर गुरुङ र कलाधार देउजातर्फका वकिलहरूले बहस गर्दै राज्यले कानुन विपरीत मुद्दा लगाएको भन्दै मुद्दा नै खारेज हुने भएकाले प्रतिवादीहरूलाई साधारण तारिकमा छोड्न माग गरेका छन्। सरकारले कृत्य अभियोग सहित मुद्दा दायर गरे पनि प्रतिवादीहरूबाट नभएर राज्यबाटै कृत्य गरेको देखिएको दावी समेत उनीहरूले गरेका छन्। अधिवक्ता मणि आचार्यले ललिता निवास जग्गा प्रकरणमा 2081 सालमा सुवर्ण शमशेर सहितको जग्गा जफत गर्ने निर्णय राजपत्रका प्रकाशित रहेको भन्दै राज्यका तर्फबाट अनुकूलमा भएका निर्णयहरू मात्र मुद्दामा संलग्न गरिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, ललित निवास जग्गा प्रकरणमा गुरुङका वकिलहरूले बहस गर्दै कृत्य मिनबहादुर गुरुङले होइन राज्यले गरेको भनेर ठाडो बताएका छन्। मुलुकको हातमियाद नै नरहेकाले खारेजी गर्न र तत्काललाई साधारण तारिकमा छोड्न माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट एकजनालाई पक्राउ गरिएको छ। काठमाडौँ ल्याइने तयारी भएको छ। हङकङबाट ल्याइएको झन्डै 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप एकजनालाई पक्राउ गरेको छ। रूपन्देही घर भई हाल काठमाडौँको टोखा बस्ने सुमन खरेललाई नेपाल भारत सीमा क्षेत्र कपिलवस्तुबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरिक महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका हुन्। ब्युरोको टोलीले उनलाई कपिलवस्तुको सीमा क्षेत्रबाट पक्राउ गरी आजै काठमाडौँ ल्याउने तयारी गरेको र समय पुगेकोमा आजै म्याद थप हुने पनि बताइएको छ। यसअघि उनी भारतमा लुकाछिपी गरिरहेर बसिरहेकोले पक्राउ गर्न सकिएको थिएन। उनका बारेमा सूचना सङ्कलन गरिरहेको प्रहरीले सीमा क्षेत्रमा आएपछि पक्राउ गरिएको कडायतले जानकारी दिएका छन्। सुन तस्करी प्रकरणको सूचना सङ्कलनका लागि प्रहरीको एउटा टोलीले भारत गएको छ भने प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज आचार्य हङकङ गएका छन्। उनीहरूले अहिले पनि तस्करीका सूचना सङ्कलन जारी गरेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुसार पास भएर तस्करी गरेर लैजान लागेका बेला काठमाडौँको सिनामङ्गलबाट साउन 3 गते राजस्व अनुसन्धान विभागले 60 किलो 716 ग्राम सुन बरामद गरेको थियो। ब्रेक सुभित्र लुकाएर ल्याइएको उक्त सुन प्रकरणमा अहिलेसम्म प्रहरीले 26 जनालाई पक्राउ गरेको छ।